जनै लगाउने संस्कारलाई उपनयन संस्कार भनिन्छ। उपनयनको अर्थ ईश्वरको नजिक जानु हो भन्ने हुन्छ, तर मष्ट धर्म संस्कृतिमा ईश्वरीय अवधारणा नै छैन। उपनयन संस्कार अन्तर्गत बाहुनले लगाउने जनैमा 6वटा डोरा हुन्छन्। दशनामीहरूलाई पहिला पहिला 3 डोराको मात्र जनै दिने चलन थियो। अहिले जनै चाइनाबाट आउँछ। हिन्दू शास्त्र अन्तर्गत ब्राह्मणीका हातले बाटेको कपासको धागोको जनै मात्र शुद्ध मानिन्छ। यसरी ब्राह्मणीका हातले बाटेको कपासको धागोबाट बनेको जनैका हरेक डोरालाई ब्रह्मा, विष्णु, महेश्वर जस्ता देवताको प्रतीक मान्ने गरिन्छ, जबकि ब्रह्मा, विष्णु, महेश्वर भन्दा ठुला देवता मष्ट देवाई हुन् भनी मष्ट धर्मको फागमा यसरी भनिएको छ। देवै नमा जैका कोरे हुन्ना ठुलो, सुबुई भन्ना देउताइमी कोरे होलो ठुलो, देउतामा जैका मुन्ठाइरे ठुला, सुबै भन्ना देवताइमी मष्ट गोसाई ठुला। यसको अर्थ हो सबैभन्दा देवतामा को होलान् ठुला, देवगण मध्येका मुन्ठाई हुन् ठुला, सबैभन्दा देवतामा मष्ट गोसाई ठुला। यसरी मष्टको ऐतिहासिक फागले मष्टभन्दा ठुला अरू कुनै देवता छैनन् भनी उल्लेख गरिसकेको हुँदा मष्ट धर्मावलम्बीहरूले ब्रह्मा, विष्णु, महेश्वरको शरणमा जानुपर्ने जरुरी छैन। मष्ट धर्म मूलत खस जातिले मान्ने गरेको पाइन्छ। ईसापूर्व 400 वर्ष अघि लगभग 5औं शताब्दीको आसपासमा हालको भारतमा पर्ने कुमाउँ र गढवाल क्षेत्रको बाटो हुँदै चित्राल गिलगिट पर्वतको नाकाबाट नेपाल प्रवेश गरी बस्ती विस्तार गरेका खसहरू धेरै कालखण्डसम्म अवैदिक नै थिए। पछि सांस्कृतिक माध्यमबाट हिन्दू बनेका वा बनाइएका हुन् भन्ने ऐतिहासिक तथ्य घाम जस्तै छर्लङ्ग छ भनी लेखक भीमबहादुर थापाले लेख्नु भएको छ। खसहरू उत्तर भारतमा आर्यहरूको आगमन हुनु पूर्व नै तिब्बतको दक्षिण बाटो हुँदै प्रवेश गरिसकेको र त्यस बेलासम्म उनीहरूमा वैदिक धर्मको कुनै प्रभाव नभएको कुरा प्राचीन नेपालको राजनैतिक र सांस्कृतिक इतिहास नामक पुस्तकमा श्रीराम गोयलले लेख्नु भएको छ। खसहरू वैदिक धर्ममा अन्तर्घुलित भएर जनै धारण गर्न थालेको इतिहास त्यति पुरानो छैन। नरहरिनाथ इतिहास प्रकाश सन्धि पत्र सङ्ग्रहका अनुसार सम्वत 1617मा राजा गगनीराजका पालामा 9 थरका खसहरूले नै जनै पाएको उल्लेख गरिएको छ। गोकुल बुढथापा, राजु विष्ट, मिचा जाडर्या, रावल उमखोला, काल्च्या धराला यतिले सर्पका रोतले जनै पाया भइछ। धौला पानी म विष्ट मष्टाका रोतले जनै स पाया भइछ। यसरी योगी नरहरिनाथले गोकुल बुढ थापा, रामु विष्ट, मिचा जाडर्या, रावल उमखोला, काल्च्या धराला यतिले सर्पका रोतले जनै पाया भइछ। यसरी योगी नरहरिनाथले सन्धि पत्र सङ्ग्रहमा खसहरूले नै पाएको बताएका छन्। खसहरू लामो समयसम्म अवैदिक अवस्थामा नै रहेका थिए भन्ने योभन्दा ठुलो प्रमाण अरू खोज्नु नपर्ला। ईसापूर्व दोस्रो शताब्दीतिर लेखिएको मनुस्मृतिमा झल्ल, मल्ल, लिच्छवी, नट, कर्ण, खस र द्रविडलाई व्रात्य क्षेत्रीय भनिएको छ। व्रात्यको अर्थ तल्लो स्तरको क्षेत्री भन्ने अर्थ हुन्छ। त्यसैले मनुस्मृतिमा व्रात्य क्षेत्रीलाई व्रतबन्ध संस्कारका लागि अयोग्य तथा गायत्री मन्त्र जप नगर्ने क्षेत्री भनी परिभाषा गरिएबाट प्रष्ट हुन्छ कि खस जातिमा जनै लगाउने परम्परा थिएन। मनुस्मृतिमा खस जातिलाई वृषल भएका क्षेत्रीय भनिएको छ भनी केशवमान शाक्यले नेपालमा खस जाति र बुद्ध धर्म भन्ने पुस्तकमा लेख्नु भएको छ। वृषलको अर्थ शूद्र समान भन्ने हुन्छ। शूद्रको स्तरमा राखिएको खस जाति उपनयन संस्कारको लागि योग्य नभएको मनुस्मृतिले प्रष्ट पारेको छ। बाहुनहरूले आफ्नो व्यवसाय गर्नका लागि खसहरूलाई जनै र गोत्र दिएको भनी डोरबहादुर विष्टले लेख्नु भएको छ। वैदिक ब्राह्मणहरूले भलो चिताएर खसहरूलाई जनै र गोत्र दिएको होइन, किनभने वैदिक ब्राह्मणहरू क्षेत्रीहरूको विनाशमा वैदिक कालदेखि नै लागेको देखिन्छ। वैदिक शास्त्रको कुरा गर्ने हो भने बाहुन ऋषि जमदग्निका छोरा परशुरामले पृथ्वीलाई 17 पटक क्षेत्री विहीन गरेर क्षेत्रीहरूको सर्वनाश गरेका थिए। नन्द साम्राज्यका राजकुमारसँग सानो विवाद भएपछि चाणक्य अर्थात् बाहुनले नन्द साम्राज्य नष्ट गर्ने प्रतिज्ञा गरी आखिर त्यत्रो ठूलो साम्राज्य ध्वस्त पारे। महान सम्राट अशोकले बुद्ध धर्म ग्रहण गरेपछि आफ्नो दान खाने व्यवसाय धरापमा परेकाले जालझेल गरेर सम्राट अशोकका उत्तराधिकारी सम्राट बृहद्रथलाई धोका दिई हत्या गरेर बाहुन जर्नेल पुष्यमित्र आफै सम्राट बनेर सारा उत्तरी भारतबाट क्षेत्री राजाहरूलाई सखा पारेर 300 वर्षसम्म क्षेत्री राजाविहीन बनाइदिए। नेपालकै कुरा गर्ने हो भने पनि सोझा सोझा खसहरूलाई हिन्दू बनाएर आफ्नो व्यापार सुरु गरे र त्यस बेलादेखि अहिलेसम्म पनि धर्मका नाउँमा सामाजिक र आर्थिक शोषण कायम छ भन्ने इतिहासविद यामबहादुर चन्दको तर्क छ। पीडित विजयराजले कपटपूर्वक जङ्गबहादुरलाई साथ दिएर सत्तामा आरोहण गराएपछि उनै जङ्गबहादुरले खसहरूलाई खस लेख्नबाट वञ्चित गरेका थिए। त्यसैले वैदिक ब्राह्मणहरूले भिराइदिएको जनैले खसहरूको उन्नति प्रगति होइन बरु अवनति मात्र हुनेछ भन्ने माथिको दृष्टान्त हेरे पुग्छ। हिन्दू धर्मको स्कन्द पुराणमा षोडशोपचार पूजा अन्तर्गत अष्टम उपचारमा एउटा श्लोक जनैका बारेमा रहेको छ। ब्राह्मणद्वारा नारदलाई जनैका बारेमा उपदेश दिँदाको श्लोकमा भनिएको छ, जन्मना जायते शूद्र संस्कारात द्विज उज्जयते शापानुग्रह सामर्थ्य तथा क्रोध प्रसन्नता। यसको अर्थ हो जनै नलगाएसम्म जन्मदा ब्राह्मण नै भए पनि संस्कारले शूद्र नै हुन्छ। जनै धारण गरेपछि वेद अध्ययन गर्न योग्य हुन्छ भन्ने हो। मष्ट धर्ममा वेद अध्ययन गर्न र यज्ञ गर्न योग्य हुनुपर्ने प्रावधान नभएको हुँदा जनै लगाउनु पर्दैन। हिन्दूहरूले श्रावण शुक्ल पूर्णिमालाई जनै पूर्णिमा भन्ने गर्दछन्। उक्त दिन पुरानो जनै फालेर नयाँ जनै फेर्ने गरिन्छ। खसहरूको आफ्नो मौलिक धर्म हिन्दू होइन, मष्ट हो। त्यसैले खसहरूले साउने पुन्नीका दिन जनै फेर्नु पर्दैन, किनकि हिन्दू शास्त्रले नै खसहरूलाई जनै लगाउन अयोग्य जाति भनेको छ। जनैको बारेमा विद्वान लेखक चन्द्र प्रकाश बानिया लेख्नुहुन्छ, जनै जातको प्रतीक हो। जहिलेसम्म जात व्यवस्था रहन्छ तबसम्म समाजमा जाति विभेद र वैमनस्य जीवित रहन्छ। जात उन्मूलन गर्नुपर्ने विषय हो। जनै पूर्णिमालाई विशेष पर्व मानेर सार्वजनिक बिदा दिनु जात व्यवस्थाको पक्षपोषण गर्नु हो। जात भेदलाई प्रश्रय दिनु हो। मानव जातिलाई जन्मैले ठुलो सानो मान्ने चलनलाई प्रोत्साहन गर्नु हो। त्यसैले यो जनै पूर्णिमा वर्ण व्यवस्था मान्नेहरूको मात्र चाड हो। वर्ण व्यवस्था भित्रकै शूद्रले पनि हीनताबोध गर्ने दिन हो, किनकि शूद्रलाई जनै लगाउने अधिकार छैन। अवैदिक अर्थात् गैर हिन्दूको लागि यसको कुनै औचित्य छैन। वर्ण व्यवस्थालाई मलजल गर्ने यो पर्वलाई संस्कृति भनेर जोगाउने होइन, विकृति भनेर मास्नुपर्छ। त्यसैले ऋषि तर्पणी पूर्णेका दिन सार्वजनिक बिदा दिने चलन गलत हो भनी लेखक बानियाले लेख्नु भएको छ। श्रावण शुक्ल पूर्णिमा मष्ट देवताको विशेष पूजा गर्ने दिन पनि हो। मष्ट गोसाईको घर माण्डौ वा वन माण्डौमा सुख शान्ति तथा रोग विनाशका लागि पूजा गर्ने, धूपबत्ती बाल्ने र पूजा पश्चात प्रसादको रूपमा धामी वा घरको मुलीबाट गोसाईलाई चढाएको आलम, राता सेता पहेँला ध्वजा वा डोरा ग्रहण गर्ने चलन छ। मष्टका धामी अरुण क्षेत्रीले श्रावण शुक्ल पूर्णिमाका दिन मष्ट देवको किन पूजा गरिन्छ भन्ने बारेमा यसरी लेख्नु भएको छ। श्रावण शुक्ल पूर्णिमामा 12 भाइ मष्टो, 9 बहिनी भुवानी र 18 लाडेरोमाथि अथाह श्रद्धा प्रेम राखेर धूपद्वार गर्ने गरिन्छ। साउने पुण्यका दिन गरिने यस किसिमको उपासनाले महामष्टको असीम कृपा प्राप्त हुने विश्वास गरिएको छ। हामीमाझ प्रेम भाव, एकता, धैर्य, दृढता आदिका शुभ गुणमा बढोत्तरी हुने हुँदा श्रावण शुक्ल पूर्णिमाका दिन मष्ट गोसाईको पूजा गरिन्छ। दर्शकवृन्द, हामीले यो आलेख खस समुदायका अगुवा तथा लेखक टेकबहादुर थापा बुद्धप्रियले पठाउनु भएको हो।